समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.com हेरिरहनु भएको छ। म प्रहलाद चन्द्र घिमिरे। एउटा दुखद खबर लिएर हामी उपस्थित भएका छौँ। ब्रेकिङ न्युज हो, खास गरी सुनकोशीमा बस खसेको छ र 10 जनाको मृत्यु भएको समाचार प्राप्त भएको छ। सिन्धुपाल्चोकको बलेफी गाउँपालिकाको सुकुटे स्थित सुनकोशी नदीमा आइतबार बस खस्दा 10 जनाको मृत्यु भएको हो। 5 जनाको घटनास्थलमै मृत्यु भएको र अन्यको उपचारका क्रममा बाटोमा निधन भएको जनाइएको छ। अरनी राजमार्ग अन्तर्गत सुकुटेमा भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 10 पुगेको राष्ट्रिय समाचार समितिले उल्लेख गरेको छ। मुडी देउरालीबाट काठमाडौँका लागि छुटेको बा 2 ख 7245 नम्बरको यात्रुवाहक बस सुनकोशी नदीमा खसेको हो। 10 जनाको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। अहिले नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयवासी उद्धारमा जुटिरहेको स्थानीयवासी ढकप्रसाद तिमिल सिन्हाले जानकारी दिनुभयो। उहाँका अनुसार केही शवहरू खोलाले बगाएको छ। दुर्घटनाग्रस्त बस सुनकोशी खोलामा पुगेको छ र डुबेको छ। बसमा 40 बढी सवार रहेका थिए। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका प्रहरी नायब उपरीक्षक माधव प्रसाद काफ्लेका अनुसार दुर्घटना ठूलो भएकाले क्षति बढ्न सक्नेछ। अहिले उद्धार कार्य जारी रहेको उहाँले जानकारी दिनुभयो। घाइतेलाई सिन्धु सदाबहार अस्पताल र गम्भीर घाइतेलाई काठमाडौँ लगिएको सशस्त्र प्रहरीका प्रहरी नायब निरीक्षक भोपाल खत्रीले जानकारी दिनुभएको छ। घटनाको विस्तृत जानकारी आउन बाँकी रहेको छ। पल पलको अपडेटका लागि तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। अरू समाचार लिएर हामी उपस्थित हुनेछौँ। धन्यवाद।